नमस्ते सम्पूर्णलाई, आज फेरि पनि स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले फाइनेन्सियल स्टेटमेन्ट कक्षा 11 को फाइनेन्सियल स्टेटमेन्टको एउटा मुख्य च्याप्टर, जुन चाहिँ आज हामीले चाहिँ ट्रेडिसनल स्ट्रक्चर र मोडर्न स्ट्रक्चर दुवैको बारेमा चाहिँ कुरा गर्छौँ। आजबाट चाहिँ हामीले 8 मार्क्स ल्याउन, जस्तै मल्टी स्टेपबाट हामीले 8 मार्क्स चाहिँ सजिलैसँग ल्याउँछौँ र यो भिडियो चाहिँ एकदमै ध्यान दिएर हेर्नुभयो भने र मैले चाहिँ प्रदान गरेका स्टेपहरू चाहिँ फलो गर्नुभयो भने चाहिँ 8 मार्क्स ल्याउन चाहिँ खासै गाह्रो पर्दैन। ल, अब चाहिँ भिडियो सुरु गरौँ र भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, किनकि यस्तै एकाउन्टका र अन्य विषयका भिडियोहरू लगातार आइरहेका छन् र आउने पनि छन्। त्यसैले चाहिँ ती भिडियोहरू चाहिँ नोटिफिकेसनको रूपमा आउन् भनेर चाहिँ मैले यो कुरा चाहिँ हजुरहरूलाई भनेको हुँ। र अर्को कुरा चाहिँ मैले के भन्छु भन्दा, जुन यो भिडियो लगायत अन्य भिडियोहरू जस्तै नेपाली व्याकरणका भिडियोहरू लगायत अरूहरूलाई चाहिँ आवश्यक पर्ने भिडियोहरू जुन प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ के छ भन्दा, मैले यो भिडियो चाहिँ के गर्नुहोस् भन्दा सम्पूर्ण आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। हजुरले जान्नुहुन्छ तर हजुरको साथीले जान्दैनन्, त्यसैले हजुर दुवैजनाले जान्ने पार चाहिँ यो के हुन्छ भन्दा आपसी छलफल गर्न सकिन्छ। त्यसैले चाहिँ सबैलाई सेयर चाहिँ गर्नुहोला है त। ल, अब यति भन्दै अब यो भिडियो सुरु गरौँ। जुन यो भिडियो चाहिँ एकजना साथीले नै भन्नुभएको थियो कि मलाई फाइनेन्सियल स्टेटमेन्टका बारेमा बुझाइदिनु न हल्का भन्नुभएको थियो, त्यसैले चाहिँ आज मैले यो भिडियो पनि बनाएको हुँ। र हजुरहरूका पनि कुनै कमेन्ट छन् भने भन्नुहोला, त्यसअनुसार चाहिँ मैले भ्याएसम्म चाहिँ नयाँ भिडियो बनाउँछु। ल, अब चाहिँ अगाडि जाउँ, जहाँ चाहिँ आज फाइनेन्सियल स्टेटमेन्ट हो जुन हाम्रो 8 मार्क्सबाट प्राप्त गर्ने, 8 मार्क्स चाहिँ हामीले प्राप्त गर्छौँ। अब सुरुमा सामान्य कन्सेप्ट बुझौँ, जहाँ चाहिँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ दुई प्रकारका हुन्छन्, अर्थात् यसका टाइपहरू दुई प्रकार दुई हुन्छन्, जहाँ चाहिँ ट्रेडिसनल स्ट्रक्चर र मोडर्न स्ट्रक्चर दुई तरिकाबाट चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्ट गर्न सक्छौँ, ट्रेडिसनल स्ट्रक्चर र मोडर्न स्ट्रक्चर। यसो ट्रेडिसनल स्ट्रक्चरतिर यसो हाम्रो माइन्डलाई घुमाउँ, जहाँ चाहिँ हाम्रो के छ भन्दा trading account, profit or loss account and balance sheet, यी तिनवटा कुराहरू बनाइन्थ्यो। यो त हामीलाई थाहा छ। जहाँ हामीले के गरेका थियौँ भन्दा ट्रेडिसनल स्ट्रक्चरमा हामीले बनाउने भनेको trading account, profit or loss account र ब्यालेन्स सिट। ट्रेडिङ एकाउन्टमा चाहिँ प्रत्यक्ष खर्चहरू, डाइरेक्ट एक्सपेन्सेस भन्छ, प्रत्यक्ष खर्चहरू पर्छन्। प्रत्यक्ष खर्चहरू तथा उत्पादनशील खर्चहरू, जस्तै प्रत्यक्ष तथा उत्पादनमा चाहिँ एउटा पर्चेज पऱ्यो, क्यारिज, क्वेसनमा क्यारिज मात्र आएको छ भने हाम्रो यो चाहिँ माथि ट्रेडिङको डेबिट साइडमा हुन्छ भने क्यारिज इनवार्ड पनि डेबिट साइडमा, तर क्यारिज आउटवार्ड चाहिँ प्रोफिट अर लसमा जान्छ। यो कुरा त हामीले अगाडि भिडियोहरू चाहिँ बनाइसकेका छौँ, ती भिडियोहरू पनि एकदमै महत्त्वपूर्ण छन्, तिनीहरू पनि हेर्नु होला है त। ल, ट्रेडिङ एकाउन्टमा प्रत्यक्ष खर्चहरू पर्छन्। प्रत्यक्ष र उत्पादनशील भनेका एउटा फ्याक्ट्री सम्बन्धी सबै फ्याक्ट्री इन्सुरेन्स, फ्याक्ट्री वेजेज, अनि वेजेज पनि भइहाल्यो। फ्याक्ट्री मात्र भनेको छ भने पर्चेजहरू, क्यारिजहरू, कस्टम ड्युटी, इम्पोर्ट ड्युटी सबै केमा पर्छन् भन्दा ट्रेडिङ एकाउन्टको डेबिट साइडमा पर्छन् भने ट्रेडिङ एकाउन्टको मात्र क्रेडिट साइडमा चाहिँ हाम्रो के पर्छ भन्दा क्लोजिङ स्टक र बिक्री अर्थात् सेल्स पर्छ। सेल्सबाट चाहिँ रिटर्न इनवार्ड चाहिँ के घट्छ, अर्थात् सेल्स रिटर्न चाहिँ घट्छ। यो कुरा सम्झिन पर्यो। अनि अर्को छ profit or loss account. Profit or loss एकाउन्टको ठ्याक्कै ट्रेडिङको ठ्याक्कै उल्टो हो, जहाँ चाहिँ प्रोफिट अर लसमा चाहिँ के छ भन्दा डाइरेक्ट एक्सपेन्सेस, सम्पूर्ण डाइरेक्ट नभएर इन्डाइरेक्ट एक्सपेन्सेसहरू पर्छन्। अब इन्डाइरेक्ट अन्तर्गत चाहिँ कार्यालय सम्बन्धी खर्चहरू, जुन कार्यालयमा हुने स्टेसनरी सम्बन्धी खर्चहरू, विभिन्न खानपानका खर्चहरू हुन्छन् कार्यालयमा, ती कार्यालय सम्बन्धी खर्चहरू पनि, अडिट फीहरू, यिनीहरू, स्यालेरीहरू, क्यारिज आउटवार्डहरू, यी सबै अप्रत्यक्ष खर्च हुन् जुन प्रोफिट अर लसको के भन्छ डेबिट साइडमा जान्छ भने क्रेडिट साइडमा सबै इन्कमहरू जान्छन्। सम्पूर्ण इन्कमहरू चाहिँ कहाँ जान्छन्? Profit or loss. अब इन्कमहरूमा फ्याक्ट्री इन्कम भनेको हुन्छ धेरै जसो क्वेसनमा डिभिडेन्ड रिसिभ भन्छ, अनि रेन्ट रिसिभ भन्छ, स्यालेरी रिसिभ, रिसिभभरि सबै के हुन् भन्दा प्रोफिट अर लसको क्रेडिट हुन्, यो कुरा बुझ्न पर्यो। भने अर्को छ ब्यालेन्स सिट। अब ब्यालेन्स सिटमा चाहिँ के छ भन्दा असेट र लाइबिलिटी हुन्छ, जहाँ चाहिँ मेसिन उपकरणहरू जस्तै हामीले बुझ्न सकिन्छ नि त, मेसिनहरू उपकरणहरू यिनी सबै सम्पत्ति हुन्, असेट हुन् भने लाइबिलिटीमा चाहिँ लोनहरू, ब्याङ्क ओभरड्राफ्टदेखि लिएर क्यापिटल लगायतका सम्पूर्ण दायित्वहरू तिर्नुपर्ने सम्पूर्ण चाहिँ कता जान्छन् भन्दा लाइबिलिटीमा जान्छन्। यो कुरा चाहिँ सम्झिन पर्यो। तिर्नुपर्ने outstanding due, still to be paid लगायतका सम्पूर्ण कुराहरू पर्छन्। यो सामान्य कन्सेप्ट यता जुन हाम्रो ट्रेडिसनल स्ट्रक्चरबाट हामीले बुझिसकेपछि हामीले चाहिँ मोडर्न स्ट्रक्चर एकदमै सजिलो तरिकाबाट जान्छौँ। जुन मोडर्न स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दा हाम्रो चाहिँ मोडर्न स्ट्रक्चरमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा पहिला हामीले क्वेसन अर्थात् मल्टी स्टेप नै भन्नु अहिले मल्टी स्टेप र ब्यालेन्स सिटको पहिला फर्मेट सम्झिन पर्यो। फर्मेट त याद गर्नै पर्यो। यसलाई चाहिँ कसरी याद गर्ने भन्ने विषयमा चाहिँ मैले मल्टी स्टेपको भिडियो पनि बनाइसकेको छु, त्यो भिडियोहरू पनि हेर्नुहोला। प्र्याक्टिस गरिसकेपछि मल्टी स्टेपको फर्मेट सजिलैसँग सकिन्छ, यो त सामान्य कुरो नै भइहाल्यो। र यसमा चाहिँ के हो भन्दा मैले मल्टी स्टेपमा खास कुरा के हो त्यति मात्र भन्छु, नत्र धेरै कुरा त मैले अघिल्ला भिडियोहरू जुन तलतर्फ हजुरहरूले स्क्रोल गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ भेटिसकिन्छ। भने अब यहाँ के छ भन्दा मोडर्न स्ट्रक्चरमा कस्ट अफ गुड्स सोल्ड भन्छ। अब एउटा चाहिँ मैले के के पर्छन् भनेर मात्र भन्न खोजेको हुँ, फेरि अरू चाहिँ होइन है त। ल, कस्ट अफ गुड्स सोल्ड भन्छ। कस्ट अफ गुड्स सोल्डमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा ट्रेडिङ एकाउन्ट, जुन भर्खरै हामीले ट्रेडिङ एकाउन्टको कुरा गरियो जहाँ प्रत्यक्ष खर्चहरू परिन्थे, ती ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जे जे जान्छन् त्यो चाहिँ कस्ट अफ गुड्स सोल्डमा जान्छ। र एउटा कुरा के थपिन्छ भन्दा क्लोजिङ स्टक चाहिँ घट्छ। यति कुरा सम्झिए पर कस्ट अफ गुड्स सोल्डमा अरू केही गर्न पर्दैन। ट्रेडिङ एकाउन्टको सम्पूर्ण डेबिट साइड जस्तै पर्चेजहरू, क्यारेज इनवर्डहरू, अनि वेजेसहरू, फ्याक्ट्री इन्सुरेन्सहरू, फ्याक्ट्री रेन्टहरू, यिनी सबै कहाँ जान्छन् भन्दा कस्ट अफ गुड्स सोल्डमा जान्छन् र क्लोजिङ स्टक चाहिँ कस्ट अफ गुड्स सोल्डमा घट्छ। यति कुरा त सम्झिन पर्यो र यसको प्र्याक्टिस पनि हामीले गरिसकेका छौँ। ल, अनि अगाडि हाम्रो के छ भन्दा जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। क्रमशः मैले चाहिँ मल्टी स्टेपको भन्दैछु, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। र general and administrative expenses, general and administrative एक्सपेन्सेसमा चाहिँ हाम्रो के पर्छ भन्दा जुन प्रोफिट अर लस एकाउन्टको डेबिट साइड, एउटा कुरा के सम्झिनुहोस् भन्दा पहिला प्रोफिट अर लस एकाउन्टको डेबिट साइड जहाँ अफिसका खर्चहरू मात्र परुन्, अर्थात् अफिसका खर्चहरू सबै के हुन् भन्दा जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हुन्। जस्तै अफिसका खर्चहरूमा एउटा स्टेसनरी पर्छ, युटिलिटी पेमेन्ट भन्ला, अडिट फी भन्ला, यिनी फीहरू पनि के भयो भन्दा जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो भने यसमा डेप्रिसिएसन कार्ड पनि यसैमा पर्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, यो पनि एकदमै सजिलो छ। भने अर्को छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा चाहिँ के के पर्छन् भन्दा सेलिङ भन्ने बित्तिकै बिक्री सम्बन्धी खर्चहरू सम्झिन पर्यो। अब बिक्री सम्बन्धी खर्चमा अब सेल्सम्यानको स्यालेरी भन्न सक्छ, रिटर्न के भन्छ भन्दा पर्चेज अर्थात् क्यारिज आउटवार्ड भन्न सक्छ, क्यारेज आउटवार्ड भन्छ। अनि त्यो ब्याड डेप्ट जुन प्रोभिजन फर ब्याड डेप्ट र ब्याड डेप्ट हुन्छ जुन एडिसनल इन्फर्मेसनमा छ प्रोभिजन फर ब्याड डेप्ट छ भने त्यो पनि त्यहीँ जान्छ। र माथि ट्रायल ब्यालेन्समा ब्याड डेप्ट दिएको भए पनि यो कहाँ जान्छ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। भने प्रोभिजन फर डाउटफुल डेप्ट जुन हाम्रो ट्रायल ब्यालेन्स अर्थात् क्वेसनमा दिएको छ भने चाहिँ त्यो इन्कममा जान्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला, यो चाहिँ महत्त्वपूर्ण कुरा हो र क्वेसनहरू सोल्युसन गर्दा चाहिँ मैले राम्रोसँग यसका बारेमा भनेकै छु। ल, अनि अगाडि छ के छ भन्दा यो सेलिङका कुराहरू आए जहाँ चाहिँ बिक्री गर्दाका खर्चहरू भने अब नन अपरेटिङ एक्सपेन्सेस, नन अपरेटिङमा चाहिँ के पर्छन् भन्ने कुरा के सम्झिनु पर्यो, अफिस जुन अफिसका खर्चहरू पनि गए, बिक्रीका खर्चहरू पनि गए भने बाँकी खर्च भनेका वित्तीय खर्च अर्थात् फाइनान्स एक्सपेन्सेसहरू परे। जुन फाइनान्स एक्सपेन्सेस, फाइनान्सियल एक्सपेन्सेसहरूमा चाहिँ वित्तीय खर्च भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो भन्दा वित्तीय भन्ने बित्तिकै रकम, रकम भन्ने बित्तिकै ब्याजतर्फ गएर इन्कम एक्सपेन्सेस अर्थात् इन्ट्रेस्ट एक्सपेन्सेस पर्छ, जहाँ चाहिँ लोन इन्ट्रेस्ट लोनबाट चाहिँ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस आउँछ लोनमा, यो खर्चलाई मात्र राखिन्छ नत्र अरू खासै पर्दैन। र ओल्ड मेसिन चाहिँ लसेस भनेर दिएको छ भने पनि यही आउँछ, अरू कुरा छैन। र अर्को छ net income before other income भनेको छ। यहाँ चाहिँ सम्पूर्ण इन्कमहरू र गेनहरू पर्छन्। इन्कमहरू भनेका रिसिभभरि सबै, जहाँ चाहिँ केही कुरा चाहिँ प्रोभिजन फर डाउटफुल डेप्टहरू, अन्य कुराहरू पनि पर्छन्। यो कुरा चाहिँ ख्याल गर्नु होला। यति गरिसकेपछि चाहिँ हामीले मल्टी स्टेपमा गर्न सक्छौँ। फर्मेट थाहा छ भने हामीले यति गरिसकेपछि चाहिँ हामीलाई मल्टी स्टेप गर्न कुनै समस्या छैन। र यही तरिकाबाट हामीले ब्यालेन्स सिटका बारेमा पनि केही कुरा गरौँ, त्यसपछि चाहिँ यो भिडियो अन्त्य गरौँला। ल, यहाँ के छ भन्दा अब ब्यालेन्स सिटका बारेमा पनि हेरौँ। ब्यालेन्स सिट पनि एकदमै सजिलो नै छ, जहाँ चाहिँ हामीले एउटा लाइन बुझ्न पर्यो, जुन पहिला हाम्रो करेन्ट असेट आउँछ, त्यसपछि इन्भेस्टमेन्ट आउँछ, त्यसपछि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट आउँछ, इन्टेन्जिबल असेट आउँछ र फिक्टिटियस असेट आउँछ। भनेपछि ब्यालेन्स सिटमा ठ्याक्क पाँचवटा असेटहरू छन्, के के हुन् भनेर यसो सम्झिन पर्यो, घोक्नै पर्यो भने क्यापिटल अनि लाइबिलिटीमा चाहिँ current liability, long term लोनहरू पर्छन् यहाँ क्रमशः। अब करेन्ट असेटमा के कस्ता कुराहरू पर्छन् भन्ने कुरा हो। करेन्ट असेटमा चाहिँ हाम्रो के पर्छ भन्दा स्थिर सम्पत्ति भनेको सबै रिसिएबलभरि परे, एउटा चाहिँ क्लोजिङ स्टक पऱ्यो, अनि सबै रिसिएबलभरि सबै के पर्छन् भन्दा करेन्ट असेट पर्छन्। पाउनु पर्नेभरि सबै चाहिँ के हुन् भन्दा करेन्ट असेट हुन् भने। अब करेन्ट असेटमा उदाहरण दिँदा चाहिँ के दिन सकिन्छ भन्दा अब एउटा त हामीले के गर्न सकिन्छ, त्यही क्लोजिङ स्टकलाई नै गर्न सकिन्छ भने एडभान्सहरू सबै, एडभान्स प्रिपेडहरू सबै करेन्ट असेटमा जान्छन्। जस्तै एडभान्स प्रिपेड भनेका एडभान्स के भन्छ, एडभान्स रेन्ट भन्ला, यिनीहरू पनि सबै केमा जान्छन् भन्दा करेन्टमा जान्छन्। र यसका फर्मेटका बारेमा त मैले छुट्टै भिडियो ल्याइसकेको छु, त्यसैले चाहिँ यसमा चाहिँ धेरै कुरा चाहिँ मैले गरिनँ भने। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा चाहिँ हाम्रो एउटा गभर्मेन्ट बन्ड र इन्भेस्टमेन्ट मात्र पर्छ, अरू चाहिँ केही पनि पर्दैन, यो सजिलै छ। भने प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, जहाँ चाहिँ मेसिनरी सामानहरू पर्छन्, मेसिन तथा उपकरणहरू, फर्निचरहरू, कम्प्युटरहरू, यिनी कुराहरू पर्छन्। यो त आफै बुझ्न सक्नुहुन्छ। भने इन्ट्यान्जिबल असेट, मैले अघिल्लो भिडियोमा पनि इन्ट्यान्जिबल असेटहरूको त लिस्ट नै दिएको थिएँ, जस्तै कपिराइट हुनसक्छ, त्यसपछि अब पेटेन्ट हुनसक्छ, गुडविल हुनसक्छ, त्यसपछि यस्तै कुराहरू के भन्छ भन्दा बिजनेस राइट त्यस्तै भन्न सक्छ। एउटा चाहिँ मैले लिस्ट नै प्रदान गरेको छु, जुन ब्यालेन्स सिटवाला हेर्नु होला, मोडर्न मेथड अफ फाइनेन्सियल स्टेटमेन्टवाला थम्बनेल हेरेर चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। र अगाडि छ हाम्रो अर्को के छ भन्दा फिक्टिटियस असेट छ, जहाँ चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस र टोटल फिक्टिटियस असेटमा चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस आउँछ एउटा, अरू चाहिँ खासै आउँदैन नै भनौँ, र त्यो पनि आउन सक्छ। त्यसपछि हामीले चाहिँ टोटल असेट जोडिन्छ र अब टोटल लाइबिलिटी निकाल्नु पर्यो, जहाँ चाहिँ करेन्ट लाइबिलिटीमा चाहिँ त्यहीँ करेन्ट असेटको उल्टो पाउनु पर्ने थियो भने यता चाहिँ तिर्नुपर्ने, outstanding due still to be paid, सम्पूर्ण पेबलहरू चाहिँ केमा जान्छन् भन्दा करेन्ट लाइबिलिटीमा जान्छ भने loan, short term loan current लाइबिलिटीमा जान्छ भने long term debt, long term loan चाहिँ केमा जान्छ भन्दा लङ टर्ममै जान्छ। यो कुरा नोट्स पेबलहरू यिनी हुन्छन्। यिनी कुरा त हामीले प्र्याक्टिस गरिसकेपछि सक्छौँ भने अर्को छ स्टक होल्डर इक्विटी। स्टक होल्डर इक्विटीमा चाहिँ फिक्स नै हुन्छ, सेयर क्यापिटल, सेयर प्रिमियम र retaining earning. Share capital, share premium र रिटेनिङ अर्निङ, यो बारेमा त मैले राम्रोसँग भनिसकेको छु, यसको बारेमा पनि हेर्नु होला। र यति गरिसकेपछि चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्टबाट 8 मार्क्स चाहिँ प्राप्त गर्न सक्छौँ। र यति भन्दै चाहिँ यो भिडियो चाहिँ बाट यहाँ म पनि बिदा हुन चाहन्छु। र हजुरहरूलाई चाहिँ कुनै कुराहरू कन्फ्युजन छ, सोध्न मन लागेका केही कुराहरू छन् भने चाहिँ सोध्न सक्नुहुन्छ है त। र जाँदा अझै चाहिँ यस यो भिडियोलाई लाइक गरेर यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त। हस् त, धन्यवाद।